उसको यादले मलाई मर्नु न बाँच्नु बनाएको छ। उसको यादमा परी म डिप्रेसनमा परी डिप्रेसनले मलाई जितेर यदि म मरिहालेँ भने मेरो परिवारको हालत के हुन्छ होला? अलि हरियो हरियो खाएर आँखा तेजिलो तेजिलो गराएपछि अलि केटीले कपडा लगाए नाङ्गै देखिन्थ्यो कि। फोन त्यसको रहेछ। यस, तर profile picture. Yes. So hello guys, yes, welcome to back my new vlog है। मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ है। अब भिडियो यस्तै हो, दिनदिनै आइरहेछ ड्याङ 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 तरिकामा है। साथ सपोर्ट गरिदिनु है, लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङ ड्याङ गरिदिनु। च्यानलमा नयाँ भएपछि सब्सक्राइब चाहिँ गर्न बिल्कुलै नबिर्सिनु है। अनि त्यही हो, भिडियो के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है। भिडियो सुरु। पानी परेको थियो, त्यो भएर मजाले सुतेको थियो। अनि फेरि साथीले कहाँ के एक्सिडेन्ट भयो भन्छ, भन्न त हाँस्दै भनिरहेको थियो, छिटो आउन 2 मिनटमै भनिरहेको थियो। त्यो भएर म एकछिन भेट्न जान लागेको, के कस्तो भयो के छ अवस्था बुझ्नु पऱ्यो, के भयो हो खै विश्वास त लागेन, के भन्छ बाबुले ठिस, फेरि नगई नहुने, गएन भनेपछि ठुल्या रहेछ भन्ला केटाले, फेरि साथी हो, साथीको नाताले भयो भने जानै पऱ्यो है। राम्रोसँग सुत्नै पाएन यार, बिच बेलुका लाइन नभएर, लाइन नभएपछि मलाई निन्द्रा लाग्दैन फेरि है। निन्द्रा लाग्ने भने जति फोनमा चार्ज छ त्यति, जति फोनले चार्ज टिक्यो भ्यायो त्यति जेलसम्म मात्रै हो, त्यो पनि लाइट अन गरेर सुत्नुपर्छ, नत्र निन्द्रा लाग्दैन मलाई। एकछिन हेरौँ बुझौँ, केटालाई एकछिन हेर्न अब भेटिन लागिसक्यो, किन बोला हेरौँ है। के भएको हो, के गरेको हो, के सुनाएको हो भनेर हतारमा आएको, मुजीले केटी आएछ भन्छ। केटी को केटी हो? को तिनटी आएको रे, मलाई चिन्छु भन्थ्यो रे। अब केटीले चिने के गर्ने, केटाले चिने पो हुन्थ्यो है। त्यो केटी फेरि यहाँ छ, फेरि म यस्तो देखाइदिन्छु, फोन त्यसको रहेछ। यस, तर profile picture. Yes. यही केटी रहेछ, यही केटी रहेछ, तर म चिन्दिनँ है। देखिन्छ देखिन्छ। अब साग भुट्न लाग्यो, हेर्ने कतरी आमा, तेल पो कति हाल्ने हो, खै यति हाल्नु, तेल नि कति हाल्ने थाहा छैन, तर साग भुट्न लाग्यो। अलि हरियो हरियो खाएर आँखा तेजिलो तेजिलो गराएपछि अलि केटीले कपडा लगाए नाङ्गै देखिन्थ्यो कि होइन, तर म अब के हाल्ने भनेपछि बेसार हाल्ने होइन, चम्चा छैन। यस ब्रो यस, यसलाई नि हाल्नु नागा भयो। मलाई रुममा बस्न झ्याउ लागेपछि, बोर लागेपछि होइन, मलाई शान्त होइन माइन्ड फ्रेस गराउने एउटै ठाउँ हो, एउटै ठाउँ छ, त्यो हो यो कलेज। कलेजको आँगन हो है। म जहिले यतै आउँछु, यतै बस्छु, टक्क बस्छु, चिसो चिसो हावा खान्छु, पिपलको रुखको फेदमुनि टक्क बसेर होइन।
अक्सिजन नि कति सबैभन्दा धेरै अक्सिजन पाइने बिरुवा भनेकै यही हो। यसरी फेरि रिस बनाउँछ केटाले, यो केटो हो फेरि है। पानी पर्न लागिसकेछ, पुरै मौसम यस्तो छ है। म आएको यस्तो ठाउँतिर, अब म बस्ने यहाँनिर हो फेरि, ऊ अगाडितिर टक्क बसेर चिसो हावा खाँदै है, दिमागलाई फ्रेस बनाउँदै, दिमागमा के के फोहोर फोहोर यताउता दायाँ बायाँ तलमाथि के के कुराहरू घुसेको हुन्छ सबै फ्रेस बनाउँछु। अनि भोलिको लागि स्टोरेज राख्छु। आज स्टोरेज फुल भयो मान न, हिँडेर बस्छु। अब स्टोरेज फुल भइसकेको छ, त्यो भएर ह्याङ चलिरह होइन। ह्याङ भएको कारणले अब एकछिन डिलिट गर्छु, सबै फ्रेस बनाउँछु एकछिन है। फ्रेस भयो अब, फ्रेस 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 भयो। तर पानी पनि आउन थाल्यो फेरि, म त यहाँ सुत्दिने हो फेरि एकछिन है। अहिले लाइन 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 मैले सोच्दै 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 गर्दा अहिलेको लाइन यस्तो बनेको छ। जस यो भिडियो मात्रै हो है, त्यस्तो केही नराम्रो नसोच्नु है। जस यो भिडियो हो, मैले भनिरहेको छु भिडियो हो, भिडियो भिडियोमै सीमित हुनेछ। भिडियोलाई म भिडियोमै सीमित गराउन चाहन्छु। जस पानी परिसकेछ, लाइन यस्तो रहेछ, बनाएछु। के थियो भनेपछि, ए उसको यादले मलाई मर्नु न बाँच्नु बनाएको छ। उसको यादमा परी म डिप्रेसनमा परी, डिप्रेसनले मलाई जितेर यदि म मरिहालेँ भने मेरो परिवारको हालत के हुन्छ होला? आजको बेस्ट लाइन के कस्तो छ? यास, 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 यास। आजको लाइन साँझ टिकटकमा अपलोड गर्न सक्छु है, गर्छु है। हेर्नु सबैजनाले टिकटकमा फलो गरे छैन भने पनि फलो गर्नु, लाइक कमेन्ट सेयर गरिदिनु है। यही हो, दिमागलाई फ्रेस बनाएँ अनि चारैतिरको दृश्यलाई हेरेँ है। अब पानी पर्न पर्न आँटिसकेछ, क्याम्पस पनि यस्तो छ है। ऊ यता साइडतिर यो पूर्वी रुकुम पर्छ है, म त पश्चिम रुकुम साइडतिर छु है। भेट्ने भए आइजाऊ, म बाख्राकोट गाउँपालिका वार्ड नम्बर 4 तलेगाउँ रुकुम पश्चिममा बस्छु, आइजाऊ भेट्न है। केटीहरू मात्रै भन्दिनँ, आज त केटाकेटीहरू जो हुन्छ आइजाऊ है, आइजाऊ न। म तिमीहरूसँग भेट गर्छु है, भेट गर्छु, आइजाऊ है। अब आइजाऊ न, आइजाऊ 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 आइजाऊ। यो रुखमा पनि के के नाम लेखेछन्, यो त के यस रहेछ होइन, जताततै लेखेछन्, कोतर कातर गरेका छन्। यो त यो के हो क्या होइन, यो त के अरू त चिन्नै गाह्रो छ, कोही चिन्छ भने भन है। के के लेख्यो के के लेख्यो केटाकेटीहरू हुन त ठुलै पनि हुन् कि के थाहा है। अब ठ्याक्क भन्ने हो भने भिडियो जहाँसम्म लामो भइसक्यो है, समय नि अब सकिन आँटिसक्यो, साँझतिरको करिब करिब 6 बजिसक्न आँट्यो है, बजिसक्यो होला यतिन्जेल त है। अब त्यही हो, भिडियो स्किप नगरिकन हेर्नुभयो कि भएन, हेरेको भए thank you है, thanks for watching है, thank you भन्छु। तर यति नै गरौँ आज, अब आउने अर्को भ्लगमा टक्क तरिकामा फेरि नयाँ नयाँ कन्टेन्ट ल्याउँदै फेरि भेट गरौँला है। अहिलेको लागि bye bye, good night, see you tomorrow, take care, have a sweet dream है, बाई।